नमस्ते, म दीपशिखा श्रेष्ठ। यहाँहरू सम्पूर्णलाई हरियाली श्रावण महिनाको धेरै धेरै शुभकामना छ।
एकछिन एकछिन, मेरो पनि शुभकामना र नमस्कार स्वीकार्नुहोला। र यो भिडियो हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई हामी बाउ छोरीको तर्फबाट न्यानो न्यानो अभिवादन तथा स्वागत गर्न चाह्यौँ।
न्यानो न्यानो।
अनि उहाँहरूलाई दोलखा लाने हो नि त?
हजुर।
किन लाने दोलखा?
अहिले दोलखामा भइरहेको हेली जात्रा,
अहिले चाहिँ स्पेसल हिले जात्रा दोलखामा चल्दैछ। अहिले चाहिँ तत्कालीन हिले जात्रामा के चल्दैछ? अहिले लाखे जात्रा चल्दैछ होइन, लाखे नाचहरू चलिरहेछ। लाखे नाचमा यहाँले भन्नुपर्दाखेरि दोलखामा चार किसिमको लाखे नाच हुन्छ होइन, यहाँले सरले भन्छौँ। पहिलो लाखे नाच जो डाकस होइन।
जोडाकस। हजुर।
जो डाकस भनेको चाहिँ एकदम राक्षसीपनाबाट नाच्ने हुन्छ है, मान्छेहरूलाई लखेट्ने कुट्ने यस्तो टाइपको हुन्छ। र त्यसको चाहिँ मकुन्डो लागेको अर्को सामान वाहन पनि थुप्रो हुन्छ। त्यो सामान वाहन मध्येमा दुईजनाले हातमा यसरी दुईवटा हातमा समातेर नाच्ने जुन लाखे हुन्छ त्यसलाई जो डाकस भन्छौँ, जो लाखे भन्छौँ हामीले होइन।
हात समातेर नाचिने।
त्यस्तै गरी नेपाली डाकस होइन, नेपाली डाकस चाहिँ बेलुका बेलुका हुन्छ।
हजुर। बेलुका बेलुका हुने।
बेलुका एकदम आनन्दले मग्न मस्त भएर त मजाले नाच्ने हुन्छ त्यो डाको होइन।
आनन्दले मस्तले मजाले नाच्ने
डोरीले बाँधेर त्यसरी नचाउने नाचलाई हामी चाहिँ के भन्छौँ त, माझिपा डाकस भन्छौँ, माझिपा लाखे भन्छौँ है।
र नचाउने नाच। माझीपा डाकस।
अब अर्को छ डगु डाकस अर्थात् ठुलो लाखे। त्यो भन्नुभन्दा पहिले यहाँले के स्मरण गराउन चाहन्छौँ भने राष्ट्रव्यापी लाखे प्रतियोगिता हुँदाखेरि जुन चाहिँ चितवन नारायणघाटमा भएको थियो 2071 सालमा हाम्रो दोलखाबाट कालिन्चोक युवा क्लबको व्यवस्थापनमा त्यहाँ प्रतियोगितामा पार्टिसिपेन्ट हुन जाँदाखेरि चाहिँ सान्त्वना पुरस्कार तथा उत्कृष्ट वेशभूषा र गरगहनामा चाहिँ पुरस्कार जितेका थियौँ हामीले त्यति बेला। त्यस्तै गरी 2073 सालमा भीमेश्वर गुठीबाट लाँदाखेरि चाहिँ दोस्रो स्थान प्राप्त गरेर नगद राशि चाहिँ पुरस्कार जितेको थियो। र त्यस्तै गरी बनारसी सहयोगी हातहरूको व्यवस्थापनमा र नाट्येश्वरी भजन मण्डलको आयोजनामा 2074 सालमा प्रतियोगितामा जाँदाखेरि चाहिँ हामीले पहिलो स्थान प्राप्त गरेर होइन रु 75,000 नगद राशि चाहिँ हामीले प्राप्त गरेको थियौँ।
पहिलो स्थान प्राप्त गरेको।
प्रथम हुनु सफल हुनुभएको लाखे नाच समूह छ नाट्येश्वर भजन मण्डल दोलखा।
अब कुरा गरौँ ठुलो लाखे अर्थात् डगु डाकसको बारेमा।
यो ठुलो लाखे चाहिँ दोलखा बाहेक अरू ठाउँमा देखाउन नमिल्ने इतिहास छ।
डगु डाकसको बारेमा भन्दाखेरि जनै पूर्णिमा मात्र देखाउन मिल्छ, अरू बेला दोलखामा पनि देखाउन मिल्दैन। त्यसैले जनै पूर्णिमाको अघिल्लो दिन त्यहाँ दोलखाका डापा खल्लाहरू कालिन्चोक गएर बिहान उठेर विधिवत पूर्वक पूजाआजा गरेर शक्ति लिएर आएपछि अनि तन्त्र मन्त्र गरेर यो ठुलो लाखे निकालिन्छ। र ठुलो लाखे निकालेको लगत्तै नारायण टोलमा एउटा यज्ञ भइरहेको हुन्छ। त्यो यज्ञ हुँदाखेरि चाहिँ त्यहाँ राक्षसहरू छ कि छैन भनेर ठुलो लाखे गएर हेर्दाखेरि कुनै राक्षस नभेटाएपछि खुसीले चाहिँ एकदम नाच्दै नाच्दै आउँछ। त्यो देखेर चाहिँ राक्षसका जुन सेनाबेना हुन्छ तिनीहरू लुकेर बसेका, तिनीहरू चाहिँ डराएर पोखरीमा हाम फालेर दक्षिणतिर भागेको चाहिँ यो किंवदन्ती छ। जसले गर्दाखेरि चाहिँ त्यो दिन सेनाबेनाहरूलाई पनि पोखरीमा हाम फालेर पौडी खेल्ने चलन पनि भएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र स्पेसल हेर्न चाहिँ तपाईँहरू दोलखै आउनुपर्छ। यसकै लागि हामीले यति तपाईँहरूलाई भिडियो बनाएर हालेको छौँ। अब कुरा गरौँ जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा भइहाल्छ। गाई जात्रा त अब यहाँ पनि यहाँहरूको सबै ठाउँमा भइहाल्छ, सबै ठाउँमा मनाइहाल्नुहुन्छ होइन, तर त्यहाँ पनि मनाउँछौँ।
हजुर।
तर स्पेसल के छ भन्ने कुरा यहाँले थाहा पाउनुहुन्छ, तर हेर्न चाहिँ आउनुपर्छ। त्यसको लगत्तै बेलुका चाहिँ के छ त, कृष्णलीलाको नाच हुन्छ। यो कृष्णलीलाले हाम्रो भाषामा चाहिँ ट्वाक्कल प्याखन भन्छौँ होइन, के भन्छ अरे, ट्वाक्कल प्याखन भन्छौँ।
टक्कल प्याखन।
अनि यो किन ट्वाक्कल प्याखन भनेको त, हामी त्यहाँ लट्ठी लिएर नाच्ने हुन्छ, प्याखन पनि नाच्दाले त्यो लट्ठीले ट्वाक ट्वाक गरेर चाहिँ जुन हान्छ त्यो हान्दाखेरि चाहिँ आवाज आउनु ट्वाकल प्याखन भनेर भन्छ। यो पनि तपाईँको राति 6-7 बजेदेखि विभिन्न हाम्रो दोलखा भीमेश्वर नगरीको मठ मन्दिरहरू घुम्दै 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 बिहान 4-5 बजीतिर सिद्धिन्छ, रातभरि नाच हुन्छ। र यसको लागि रातिको लागि विशेष स्वयंसेवकहरूको होइन विशेष लाइट व्यवस्थाहरू दोलखाको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ मिलेर गरिरहेको हुन्छ यसको लागि। त्यसको लगत्तै भोलिपल्टदेखि सुरु हुन्छ के त, भैरव कुमारी जात्रा होइन, भैरव कुमारी जात्रा सुरु हुन्छ।
भैरव कुमारी जात्रा।
यो कति दिन, 5 दिन सुरु हुन्छ होइन, 5 दिन सुरु हुन्छ भनेपछि यसपालि चाहिँ भदौ 5 गतेदेखि 9 गतेसम्म 5 दिन, 5 दिन हुन्छ। 5 दिनमा पहिलो दिन चाहिँ त्यति भिडभाड हुँदैन, किनभने पहिलो दिन चाहिँ भूतले हेर्ने भन्ने चाहिँ त्यहाँ चलन छ होइन। तर हामी स्वयंसेवक गरेर आउँछौँ, लाइटहरू देखाएर आउँछौँ, अँध्यारो हुन्छ होइन, त्यो हिसाबले गरेर आउँछौँ। र स्पेसल भनेको चौठी र पञ्चमीको दिन होइन, चौठीको पञ्चमी दिन अरू अरू जात्रा पनि हुन्छ, दिउँसो अरू जात्रा पनि हुन्छ। अनि त्यसपछि बेलुका भनेको भैरव कुमार जात्रा भएर देशव्यापी देशभरिबाटै भैरव कुमारी दर्शन गर्नुको लागि आउनुहुन्छ होइन। चौठी र पञ्चमी यो बेला चाहिँ स्पेसल विशेष तरिकाको स्वयंसेवकहरू होइन, मान्छे धेरै छन्। अब केही त्यस्तो घटना नहोस्, यताउता नहोस् भनेर स्वयंसेवक अब बत्तीहरूको विशेष तरिकाले हामीले त्यहाँ व्यवस्था गर्छौँ, विभिन्न सङ्घ संस्थाले व्यवस्था गरेको हुन्छौँ। अब यहाँहरूले करिब करिब हाम्रो दोलखाको सम्पूर्ण जात्रा बारेमा थाहा पाइहाल्नुभयो। स्पेसल जात्रा छ। यहाँहरूले गाई जात्रा तपाईँको ठाउँमा हेर्नुभएको होला, लाखे पनि कति हेर्नुभएको होला। तर स्पेसल भनेको त्यहाँको ठुलो लाखे भयो, अनि त्यो ट्वाकल प्याखन भन्ने जुन किसान लीलाको त्यो भयो। भैरव कुमारी जात्रा भनेको त तपाईँको नेपालमा कहीँ पनि छैन। त्यो हेर्नु भने यहाँहरू आउनुहुनको लागि विनम्र अनुरोध गर्दै अब हामी बिदा हुन्छौँ। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला। नमस्कार।